हामीले पाएको जानकारी अनुसार यो घरभित्र उनी आफ्नो प्रेमीसँग बसिरहेकी छिन्। हामी एक घरमा छौँ कुपण्डोलको। हेलो साम्राज्ञीजी, आज देखाइदिउँ न तपाईँका लाखौँ फ्यानहरूको लागि। जस्तै साम्राज्ञीजी कुपण्डोलको एक घरमा हुनुहुन्छ अरे, उहाँ आज प्रेमीसँग बसिरहनु भएको छ अरे भनेर हामी खोज्दै आएको हो। साम्राज्ञीलाई माया गर्ने मानिस को हुनुहुन्छ, छेउमै हुनुहुन्छ, तपाईँ दर्शक तपाईँलाई देखाउँ। Okay, welcome to Artist Khabar, साम्राज्ञीका प्रेमी, अ कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि स्वागत गर्छु सम्पूर्ण आर्टिस्ट खबरका दर्शकका लागि। म गोपी कृष्ण। दर्शकबिन, आज आर्टिस्ट खबरको यो भिडियो अलिक फरक हुनेवाला छ। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विषयमा आज हामी यो भिडियो केन्द्रित रहनेछ। हामी यतिखेर कुपण्डोलको एक घरमा छौँ। तपाईँलाई जानकारी गराउँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको प्रेमी प्रेमिका अथवा माया प्रेमको कुरामा केही गाईगुई सुन्दै आउनुभएको छ होला, हल्ला सुन्दै आउनुभएको छ होला। हो, साम्राज्ञीको प्रेमी को हुन्, यो कुरा आज हामी खोल्नेछौँ। हामी एक घरमा छौँ कुपण्डोलको। हामीले पाएको जानकारी अनुसार यो घरभित्र उनी आफ्नो प्रेमीसँग बसिरहेकी छिन्। कुपण्डोलको एक घर, यो घर कसको हो, साम्राज्ञीको हो अथवा उनको प्रेमीको हो अथवा अरू कुनैको हो, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँभित्र के गर्दैछन् यो जोडी, त्यो विषयमा हामी तपाईँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। ओके, हामी घरभित्र आइसकेका छौँ। तपाईँ यहाँ गाडी देखिएको छ, सायद साम्राज्ञीको हुनसक्छ अथवा उहाँको बोयफ्रेन्डको हुनसक्छ, अरू कसैको हुनसक्छ। त्यो पनि फलो गर्छौँ हामी। साम्राज्ञीजी कहाँ हुनुहुन्छ हामी फलो गर्छौँ। उहाँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो विषयमा हामी बुझ्छौँ। सायद यहीँ हुनुपर्छ उहाँ। हेलो साम्राज्ञीजी, नमस्ते।
हजुर नमस्ते दाइ, नमस्ते।
हामी तपाईँलाई एकचोटि फलो गर्दै आयौँ बाहिरबाट खोज्दै। साम्राज्ञीजी कुपण्डोलको एक घरमा हुनुहुन्छ अरे, उहाँ आज प्रेमीसँग बसिरहनु भएको छ अरे भनेर हामी खोज्दै आएको हो।
हजुर,
तर एक्लै बसिरहनु भएको छ, कतै लुकाइहाल्नु भएको हो कि क्या हो?
प्रेमी मेरो फोन हो।
मानिस नै हुनुपर्ने हो तपाईँको प्रेमी। कोही केटा मान्छे प्रेमी हुनुहुन्छ अरे, यहाँ सँगै हुनुहुन्थ्यो अरे, तर हामी छिर्ने बित्तिकै कतै जानुभयो कि हुनुहुन्छ भने बोलाइदिनुहोस्, हामी सँगै गफ गरौँ उहाँसँग। आज देखाइदिउँ न तपाईँका लाखौँ फ्यानहरूको लागि।
कहाँ चाहिँ हरायो मेरो प्रेमी दाइ? खोजिदिनु त यसो।
बोलाउनु पर्ने हो, तपाईँ आफै बोलाइदिनु भयो भने सायद सहज होला, किनकि लाखौँ करोडौँ दर्शकहरूले साम्राज्ञीको प्रेमी को हुनुहुन्छ होला, त्यति माया गर्ने मानिस को होला भन्ने कुरा कौतूहलता छ।
ओ my God.
बोलाउँ?
हुन्छ, बोलाउनु, तपाईँ बोलाउनु न।
ओके, साम्राज्ञीलाई माया गर्ने मानिस को हुनुहुन्छ, छेउमै हुनुहुन्छ, तपाईँ दर्शक तपाईँलाई देखाउँ। Okay, welcome to Artist Khabar, साम्राज्ञीका प्रेमी। Welcome.
Thank you so much दाइ।
हामीले खोज्दै खोज्दै आयौँ घरमा, एक घरमा कुपण्डो, एक घरमा साम्राज्ञी आफ्नो प्रेमीसँग छिन् अरे भनेर खोज्दै खोज्दै आएको, भेट्दाखेरि यहाँ एक्लै देखियो। तपाईँ के गर्दै हुनुहुन्थ्यो पछाडिपट्टि?
म सुसु गर्न गएको थिएँ।
सुसु गरेर जानुभएको थियो। तपाईँ प्रेमी नै हो? योभन्दा अगाडि त दर्शकले तपाईँलाई देखिरहनु भएको छ, सायद दर्शकले अहिले हामीले भनिरहँदाखेरि साम्राज्ञीको प्रेमी हामीले नचिनेको हुनुहुन्छ होला भनिरहनु भएको थियो। तपाईँहरू प्रेमी प्रेमिका नै हो? यता सोध्छु म त।
हामी प्रेमी भन्दा पनि प्रेम भने पनि हुन्छ होइन, तर हामी चाहिँ बेस्ट फ्रेन्ड छ।
हजुर
ओके, बेस्ट फ्रेन्ड क्यामेरा अगाडि, क्यामेरा पछाडि पनि झन् बेस्ट फ्रेन्ड होला। क्यामेरा अगाडि अथवा पर्दामा त प्रेमी प्रेमिकै नै हो नि,
हजुर हजुर हजुर
हजुर,
होइन?
हजुर।
प्रसङ्ग कोटा हो। अहिले मैले आज तपाईँहरूभन्दा पनि तिमी भन्न सजिलो होला कि, तिमीसँग म केही कुरा गर्न चाहन्छु, तिमीसँग म केही कुरा गर्न चाहन्छु, त्यो भयो भने दर्शकलाई चिन्न सजिलो हुन्छ। चैत 23 गते तिमीसँग फिल्म हेर्न जान चाहन्छु भन्यो भने सजिलो होला दर्शकलाई बुझ्नको लागि। ल
चैत 23 गते तिमीसँग फिल्म हेर्न जान चाहन्छु भनेर चाहिँ अझै मजा हुन्छ।
मानौ तपाईँ प्रेमी हुनुहुन्छ, म पर्दाभित्र छु, तपाईँको प्रेमी प्रेमिकाहरू हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् न तिमीसँग शब्द जोडेर केही कुरा।
हजुर हजुर, भन्नाले मैले प्रेमिकालाई भन्ने,
जस्तै तिमीसँग चैत 23 गते हो।
तिमीसँग मलाई एउटा कुरा भन्न मन छ।
भन न त।
चैत 23 गते तिमीसँग फिल्म रिलिज हुँदैछ, म तिमीसँगै हेर्न जाने हो।
अँ, म पनि तिमीसँग हेर्न जान तयार छु।
ओके, चैत 23 गते तिमीसँग चलचित्र आउँदैछ, निकै राम्रो चलचित्र बनेको छ, यो विषयमा कुराकानी गर्छौँ, गरिरहेका पनि छौँ। साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यसै गरी नाजिर हुसेन हामीसँग हुनुहुन्छ, प्रेमी प्रेमिका तर पर्दाभित्रको। तपाईँ नझुक्किनु होला, किनकि योभन्दा अगाडि साम्राज्ञीका प्रेमी अथवा नाजिरका प्रेमिका भनेर आइरहेको थियो होला, होइन? उहाँहरूलाई पनि मैले प्रेमी प्रेमिका नै भन्छु, किनकि हामी पर्दाभित्रै छौँ यो कुराकानी गरिरहँदाखेरि। तिमीसँग कुराकानी एकछिनमा गरौँला, होइन? यो प्रेमी प्रेमिकाको भनिरहँदाखेरि पनि थोरै कुरा निकालौँ न, किनकि दर्शकलाई प्रेमी प्रेमिका हेर्नको लागि आउनु भएको, फेरि पर्दाकै त हैछ नि भन्नु होला। तपाईँको प्रेमी रियलमा हुनुहुन्छ कि नै?
छ पनि छैन पनि।
कसरी बुझ्ने यो कुरा, छ पनि छैन पनि भन्दाखेरि?
त्यो तपाईँमा भर पर्छ कसरी बुझ्नुहुन्छ।
मैले छ पनि छैन पनि भन्दाखेरि अहिले छैन घरमा अथवा पछाडि चाहिँ छ भन्न खोज्नु भएको?
भोलि पर्सि हुनसक्छ नि हो,
त्यस्तै।
के यता मिलाइदिनु भएको तपाईँको चाहिँ भनिदिनुहोस्।
बेस्ट फ्रेन्ड हो नि त।
मिलाउनु पऱ्यो नि होइन, बुझेको। तपाईँको चाहिँ के छ त?
कुरा मेरो प्रेमिका त छैन,
थियो भने होइन अस्ति नै योभन्दा अगाडि
थियो भनेको त 3 वर्ष अगाडिको कुरा अहिले ल्याएर जोड्न त मिलेन नि त दाइ होइन।
ए भनेपछि 3 वर्ष अगाडि चाहिँ थियो, ब्रेकअप भइसक्यो, अहिले चाहिँ खाली हो।
हजुर अहिले खाली हो दाइ, किन खोजिदिने विचार छ तपाईँको?
ए खोज्नु पऱ्यो नि मिल्ने खालको, तपाईँलाई भन्नुहोस् पऱ्यो कस्तो खालको मनपर्छ,
अनि त्यो खालको भनेर त्यस्तो खालै चाहिँ नखोजिहाल्यो
कस्तो खालको, ओ my God, सोध्ने तरिका हेर्नु खालको।
यो खालको यो टाइपको भन्ने हुन्छ नि एउटा।
होइन, टाइप पनि छैन दाइ होइन। त्यही हो, अब मलाई सपोर्ट गर्ने हुनु पऱ्यो, मलाई बुझ्ने चाहिँ हुनु पऱ्यो, अनि अफकोर्स हेर्दाखेरि पनि टक्क हुन्छ नि, त्यही अब 32 लक्षणले भरिपूर्ण चाहिँ नभनौँ, तर एटलिस्ट त्यो as a person, as a human being चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहन्छु।
तपाईँले चाहेको जति भन्नुभयो नि अहिले कुराहरू, त्यो कुराहरू साम्राज्ञीमा छ?
छ
कस्तो खालको चाहियो त्यसो भए?
भन्नाले अब ऊ त बेस्ट फ्रेन्ड हो होइन, अब टाइप भन्नाले त्यसरी टाइप कास्ट नै चाहिँ नगरौँ होला दाइ होइन, तर त्यही हो एज अ पर्सन मान्छेलाई बुझोस्,
उस्तै टाइपको के एउटा हुन्छ नि, उसमा भएको कुराहरू हुनु पऱ्यो
माया गर्ने, बुझिदिने, सपोर्ट गरिदिने होइन, अप्ठ्यारो परेको बेला साथ दिने होइन, सम्झाइदिने, सम्हाल्ने।
माया गर्ने चाहियो,
चाहियो।
हजुर।
त्यस्तो चाहिँ चाहिन्छ। लाइक जो कोहीलाई, मलाई मात्रै होइन होइन, हामी मान्छेहरू जतिजना छ
अब
फेरि हाम्रो करियरै यस्तो छ होइन, अब कति नर्मल मान्छेहरूलाई अब अलिक गाह्रो हुन्छ कि पचाउन, because हामीले अनस्क्रिन अब डिफ्रेन्ट मुभीमा डिफ्रेन्ट हिरो हिरोइनसँग रोमान्स गर्नुपर्छ, कहिले के हुन्छ सिचुएसन होइन, अनि त्यो अब अरूहरूलाई नपच्नु सक्ला होइन, तर त्यही कामलाई हाम्रो रेस्पेक्ट गरिदिने बुझिदिने भयो भने सजिलो।
पृथ्वीमा सबैलाई
पक्कै पनि जसलाई पनि आफूलाई माया गरोस् होइन, सपोर्ट गरोस् चाहिन्छ नै।
सबभन्दा ठुलो कुरा।
हजुर
तपाईँहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ, साम्राज्ञीलाई सोध्न चाहेँ पहिला, आफ्नो प्रेमी, आफ्नो भोलिको हस्बेन्ड आफ्नै फिल्डको होस् अथवा बाहिरको होस्?
हजुर। आफ्नो फिल्डको भए पनि बाहिरको भए पनि होइन, मलाई मेरो स्पेस दियोस् होइन, because म बच्चैदेखि अब हस्टेल बसेको, अनि मलाई एउटा मेरो टाइम चाहिन्छ र मेरो तरिका चाहिन्छ कि, त्यो बाहेक हुन्न म उसले भनेको कुराहरू सबै मान्छु होइन, तर मेरो एउटा स्पेस दियो भने र मेरो एउटा मैले जे काम गर्छु त्यो बुझिदियो भने त्यति भए पुग्छ।
ओके, जुनसुकै फिल्डको होस् होइन, आफूलाई बुझोस्, आफूलाई फिल्म खेल्नको लागि साधारण तरिकाले भन्ने हो भने फिल्म खेल्नको लागि पनि यदि तपाईँको हस्बेन्ड कुनै अन्य व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, तपाईँलाई फिल्म नखेल भन्नुभयो अथवा यो फिल्ड छोडिदियो भन्नुभयो भने के गर्नुहुन्छ?
हजुर हजुर। म छोड्दिनँ, because मेरो फर्स्ट लभ हुन्न मैले आफूलाई माया गर्नु थालेँ नि यो मुभी इन्डस्ट्रीमा छिरेपछि हो, because मैले थाहा पाएँ कि मलाई कतिजनाले मन पराइदिनु हुँदो रहेछ होइन, मलाई माया गर्नु हुँदो रहेछ, त्यो थाहा पाएपछि मैले आफूलाई माया गर्नु थालेँ। सो अनि मलाई यो जुन चाहिँ मैले यो करियर चुज गरेको छु, मलाई यो नै सबभन्दा अगाडि मेरो लागि महत्त्व राख्नु मैले ठाउँ दिएको छु कि, सो यो ठाउँ कसैले नगर भन्यो भने बरु म त्यस्तो कामै गर्दिनँ, लाइक म यो ठाउँ छोड्दिनँ, यो ठाउँ मेरो लागि स्पेसल हो।
ओके, अब एकअर्कामा जस्तै साम्राज्ञीको लागि मात्रै फिल्म हेर्न आउने भन्ने पनि दर्शक एउटा हुनुहुन्छ, नाजिरको लागि मात्रै पनि फिल्म हेर्न, नाजिरको फिल्म हो भनेर आउने हुन्छ, फिल्मको नाम, डेट, डाइरेक्टर भन्दा पनि।
हजुर
साम्राज्ञी कस्तो मान्छे हो जस्तो जसले गर्दा दर्शक हलमा सम्म आउनुहुन्छ कि यो कारणले होला है हलमा तानेको दर्शकलाई भन्ने तपाईँले?
सम्राज्ञी अफकोर्स लाइक उसको काम राम्रो छ first of all as an actress, अनि अफकोर्स हिरोइनहरू जति लाइक नर्मली हेर्दाखेरि म पनि एज अ एक्टर नभएर अडियन्स भएर हेर्छु भने मैले कुनै फिल्म हेर्छु भन्दाखेरि अनि हिरोइन चाहिँ अब ए अँ क्या च्वाक रहेछ भन्ने हुन्छ, जम्मैजना दर्शकहरूलाई, आम दर्शकहरूलाई चाहिँ हुन्छ होइन। हो कतिजनाको चोइसहरू फरक हुन्छ, कतिजनाले काम हेर्नुहुन्छ, कतिजनाले चाहिँ अब लाइक ए राम्री हिरोइन रहेछ राम्रो नेस हेर्न जानुहुन्छ होइन, अब त्यो गुड लुकिङ हेर्न जानुहुन्छ। सो उसमा छ त्यो काम गर्ने नेचर पनि छ, उसको काम एकदम राम्रो गर्छ, उसको लाइक प्रेजेन्स पनि राम्रो छ, उसको त्यो पर्सनालिटी राम्रो छ होइन। अनि अडियन्सहरूलाई चाहिने भनेको त्यही नै हो पर्दामा हेर्दाखेरि, किनभने आफूले नदेखेको आफ्नो लाइफभन्दा अलिकति अलिकति लार्ज कुराहरू मात्रै हेर्न खोजिरहेको हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ अब अडियन्सहरूलाई हलसम्म तान्नुको अर्को रिजन सम्राज्ञीको हिसाबमा भन्नुपर्दा चाहिँ अफकोर्स उसको एक्टिङ पनि हो, सँगसँगै उसको पर्सनालिटी पनि हो।
ओके, अब यही कुरो यतातिर
हजुर, म चाहिँ उसको ट्यालेन्ट भन्छु होइन, एज अ पर्सन पनि he's like genuinely nice guy होइन, तर उसको कामले नै उसलाई प्रुभ गरेछ कि। सो मान्छेहरूले नो डाउट होइन, नाजिर हुसैन भन्दाखेरि हिज एन अमेजिङ एक्टर भनेर नै थाहा पाउनुहुन्छ र अब यो मुभीमा चाहिँ के छ होला है, रोल के गरेको छ होला है, उत्साहित भएर नै हेर्नु जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब अघि प्रेमी प्रेमको कुराकानी गर्ने हो भने अब चलचित्रभित्र चाहिँ के छ, मैले त भने पर्दामा छ भनेर, तर ट्रेलर देखेका दर्शकहरूको लागि दुईजना लडामाती गरिरहेको हो कि एकजनाको लागि लडिरहेको हो कि खास के हो त भित्र भनिदिनु पऱ्यो।
अफकोर्स लाइक टेलरमा जुन हिसाबले देखाएको छ, हामी तिनजना बिचको कुराकानी, तिनजना बिचको झम्टा झम्टी पनि देख्न पाउँछौँ हामीले, एकले अर्कालाई, अर्कोले अर्कोलाई मन पराइरहेको, फेरि छुट्टेको जस्तो पनि देखिरहेको छ। अनि अहिले टेलरमा जति देखाएर अडियन्सहरू एक्साइटेड हुनुहुन्छ, त्यो कुरालाई चाहिँ मैले त्यतिमा मात्रै सीमित राख्न चाहेँ, किनभने जुन एक्साइटमेन्ट छ अडियन्सहरूको त्यो चाहिँ अहिले मैले यहाँबाट सबै कुरा भट्टटट्ट भनेर चाहिँ त्यो उहाँहरूको एक्साइटमेन्ट मार्न चाहदिनँ। टेलरमा जे छ अहिलेको लागि त्यति नै राखौँ।
ओके, अर्का नायक आकाशजी अहिले हामीसँग त हुनुहुन्न, सायद बिजी भएर आउनु भएन। बुझेसम्म यसो ट्रेलर हेर्ने हो भने अनुमान गर्न सकिन्छ नि त, उहाँ र उहाँहरूको दुईजनाको प्रेममा तपाईँ गएर अथवा फेरि पनि माया प्रेम बस्ने हो कि जस्तो जस्तो लाग्छ है त। अब दुई तिन कुराहरू हुन्छ कि ट्रेलर हेर्दा।
जे पनि हुनसक्छ दाइ, के थाहा आकाश र मेरो प्रेममा साम्राज्ञी आएको हो कि, या साम्राज्ञीको र मेरो प्रेममा आकाश आएको हो कि होइन, अनि या आकाशको अर्को कोहीसँग थियो या मेरो अर्को कोहीसँग थियो, उनीहरू दुईजना मेरो प्रेममा आइदिएको हो कि होइन, जे पनि हुनसक्छ नि त होइन।
के हटी नटी आइपुग्यो हो कि?
सो त्यही हो, टेलर भनेको हामीले के त्यो जिस्काउनको लागि, मान्छेलाई अट्र्याक्ट गर्नको लागि बनाउने चिज हो होइन। नामै हेर्नु न, टेलर टिजर भनेको त्यो जिस्काउने काउकुती लगाउने चिज हो नि त होइन। अहिले हाम्रो काम भनेको चाहिँ अडियन्सलाई काउकुती लगाइरहने हो होइन, हामीले काउकुती लगाइरहेको छौँ। सो चैत 23 गते थाहा हुन्छ कि खासमा त्यो काउकुती लगाउनुको रहस्य के थियो भनेर।
झन् हामीले यति धेरै सरप्राइजेस छ होइन, यति धेरै सरप्राइज गेस्टहरू हुनुहुन्छ होइन, उहाँको त झन् हामीले रिभिलै गरेको छैन होइन। फर स्योर अडियन्सेसहरूलाई इल बी सकिङ कि हँ उहाँ पनि हुनुहुन्थ्यो, हँ उहाँ चाहिँ कहाँबाट?
उहाँ पनि हुनुहुन्थ्यो।
So for sure lots of surprises हुन स्टोरमा छ। सो म के भन्नु छु भने मुभी राम्रो बनेको छ, मुभी हेर्न आइदिनु भन्छु।
पक्कै पनि अन्य चर्चित कलाकारहरू 5-6 जना जति हुनुहुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर,
करिश्मा मानन्धर त थाहा नै भएको होला
अहिलेसम्म करिश्मा
गीतमै अहिले करिश्मा
धेरैलाई, गीतमै देख्नु भएको छ,
मानन्धर नै रिभिल हुनुभएको छ,
दिदी मात्रै देखिन भएको छ होइन,
लुकिरहनु भएको छ।
अरूहरू त लुकिराख्नु भएको छ।
एकदम लुकिरहेको
कहिले खुलाउने हो त? अब फिल्मै हेर्न कि थोरै अगाडि खुलाइदिने?
होइन होइन, मुभीमै हो त्यो त रिभिल।
नै नै नै, चैत 23, चैत
अरू कता कति कसरी अनुमान, यति अनुमान गरौँ है एक दुईजना।
अनुमान कसैले गर्नै सक्दैन त, हामीले त्यस्तो मान्छेहरू राखेको छौँ नि त।
त्यो मुभी हेर्दाखेरि नै अचम्म लागोस् कि यो त मैले सोचेकै थिइनँ यार होस् कि। सो त्यो हामीले त्यस्तो बनाउनु खोजेको होइन, सो त्यो रिभिल नगर्दा नै रमाइलो। हजुर
ओके, दर्शकलाई जानकारी चाहिँ दिउँ होइन, चर्चित कलाकारहरू तपाईँ सक्नुहुन्छ भनिसक्नु भएको छ, यस्तो पनि थियो र भन्ने टाइपको न ट्रेलरमा देख्नु भएको, न गीतमा देख्नु भएको, न पोस्टरमा देख्नु भएको होइन।
हजुर हजुर
ओके, अब चलचित्रभित्रकै एकछिन कुराकानी अझै पनि गरौँ होइन। त्यो ट्रेलर अथवा गीतमा पनि हेर्ने हो भने हेलिकप्टरबाट आकाशजी तपाईँलाई लिन आउनु भएको छ, माया प्रेम सायद प्रपोज गरिरहनु भएको होला कि होइन, त्यो फिल्मको बारेमा केही भनौँ न। त्यतिखेर त उहाँ हुनुहुन्न फेरि
त्यो अब it's a romantic song होइन, मुभीसँगै इन्क्लुड भएको त्यो सिनबाट नै त्यो एउटा फिलबाट लिएर गएर त्यो सङ क्रिएट भएको हो। अनि जे होस् लभ सङ हो, राम्रो छ।
त्यहाँ हिउँहरू बढी देखिन्छ, कतिको रमाइलो क्षणहरू भयो त्यो सुटिङको क्रममा?
त्यो क्यामेरामा एकदमै रमाइलो देख्छ नि दाइ, पछाडि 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 मेरो मुटु दुखेर मलाई कति गाह्रो भइरहेको थियो मलाई थाहा छ होइन, because एकदमै चिसो थियो होइन।
कति गाह्रो भएको थियो त हामीलाई थाहा छ।
अनि फेरि त्यहाँ अन्नपूर्णको त्यो बिहानको त्यो 6 बजीदेखि हामी सुट गर्नु स्टार्ट गरेको, अनि त्यो चिसो स्याट आउने कि, अनि त्यो आफ्नो त्यो ढुकढुकी नै हुन कानसम्म पुग्थ्यो कि, त्यो गाह्रो भएर सास फेर्न गाह्रो हुने because high altitude भएर एकदमै गाह्रो भएको थियो। जिउ पनि सुन्निएको थियो मेरो होइन। फेरि मलाई नि जुन पनि चिसो आफूलाई जसलाई चाहिँ चिसोले सुन्निन्छ त्यही ठाउँ पर्दो रहेछ कि, तर जे भए पनि हाम्रो टिमै त्यो तातेको र त्यो मेहनत गरेको देखेर आफूलाई पनि राम्रो काम गरौँ हुँदो रहेछ कि। सो पछाडि चाहिँ हुन हुन्थ्यो होइन, एक्सन हुने बित्तिकै
रमाइलो कुरा गरौँ नि त, पीडा त छँदैछ होइन, यो चिज चाहिँ रमाइलो भयो कि दुःखका बिचमा पनि भन्ने।
छ। हजुर, कति धेरै रमाइलो कुराहरू छ होइन त। अनि एक हिसाबले चाहिँ हामी लक्की भन्छौँ होइन, किनभने हामी जुन बेलामा पुन हेर्ने पुगेको थियो त्योभन्दा अगाडि चाहिँ त्यो हिउँ नपरेको कति दिन भइसक्यो भनेर त्यहाँको मान्छेहरूले भन्नुभएको थियो। हामी सुट गर्दा गर्दै हिउँ परेको होइन, इभन हामीले
नो के भएको थियो भने हामी घोरेपानीमा पुग्यो होइन, हिउँ परेको थियो, चिसो अँध्यारो दिन थियो होइन, अनि आधी घन्टा हिँड्नु थियो कि त्यहाँनिर चाहिँ गाडी जान्थेन। सो हामीहरू हिँड्न रेडी होइन, बल्ल त्यो गाडीमा त्यो कोचेर हल्ली हल्ली गएपछि त जिउ यसरी तन्केर अब चाहिँ बल्ल हिँड्नु पालि आयो भनेर सबैजना होइन पुरा प्रेपटप थियो होइन। हिँड्दा हिँड्दै आधी घन्टामा स्नोफल भइदियो।
के स्नोफल हुने थियो दादा हजुरलाई थाहा थियो स्नोफल हुन लाग्थ्यो भनेर?
साँझमा
अँ मलाई नि थाहा थिएन।
थाहा थिएन, त्यो भोलिपल्ट फेरि हुन्छ भनेर
अनि it was लाइक सरप्राइज जस्तो कि। अनि रातभरि हिउँ पऱ्यो होइन, अनि त्यसपछि रोक्यो कि ला भोलि पनि पर्दै हुन्थ्यो नि भनेर भित्रबाटै हुन सुटमा कस्तो राम्रो देख्छ सिनारियो, झन् त्यो सर्ट्सहरू छ, प्लिज पर्दै हुन्थ्यो भने होइन, भोलि उठ्ने बित्तिकै फेरि परिरहेको के। सो I think हाम्रो कास्ट एन्ड क्रू नै we were very lucky के त्यो पार्टमा चाहिँ, लिटरली 3 डेज लगातार हिउँ परेको।
यस हिउँ परेको
ओके, केही अन्तर्वार्ता अथवा पछाडि पनि भन्नुभएको छ तपाईँले आफ्नै फिल्म जस्तो लाग्यो, होम प्रोडक्सन जस्तो, योभन्दा अगाडि धेरै चलचित्र गर्नुभएको छ, धेरै निर्देशकसँग गर्नुभएको छ, अहिले शिशिर राणासँग गर्दाखेरि के रहेछ र त्यो मजा जुन त जसले गर्दा तपाईँलाई चाहिँ आफ्नै भन्ने फिल्म बनायो?
I don't know, maybe उहाँको त्यो एकदमै त्यो सफ्टनेस हो कि त्यो हम्बलनेस होइन, त्यो उहाँको नेचर यस्तो छ कि होमली इन्भाइरोमेन्ट बनाउनु हुने कि उहाँले।
हो,
हाम्रो शिशिर दा मात्रै होइन, अब हाम्रो सिनेमाटोग्राफरदेखि लिएर हाम्रो नवीन पुरी दाई, हाम्रो इन्टायर टिमै, टेक्निसियन टिमदेखि लिएर सबैजना यस्तो मिलेको कि कसैले कसलाई हेप्ने होइन, कसैले होच्याएको छैन, सबैजनाले एकअर्कालाई एउटा दर्जाले एउटा रेस्पेक्ट दिएर हेर्थ्यो कि कुरा गर्दाखेरि पनि हुन राम्ररी बोल्ने। अब कतिजना हुन्छ नि, अँ म त सिनियर हो किन बोल्ने, ऊ बोल्नु, उसले मलाई नमस्ते गरेको छैन म पनि गर्दिनँ गर्दिनँ।
जहिले फ्यामिली नै फिल भइरहेको थियो।
अँ अँ
जस्तो हाम्रो अब हेयर स्टाइलिस्ट दिदी हुनुहुन्थ्यो, सरस्वती दिदी होइन, मेकअपमा श्याम दाई हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ त्यो छोराछोरीलाई जस्तो माया गर्ने क्या।
हजुर हजुर।
अब त्यो माथि चिसोमा हाम्रो यो नाकको पाप्राहरू निस्किरहेको थियो होइन, अनि त्यहाँ घरको दिदी होटलमा दिदीहरूलाई चाहिँ त्यो नौनी घिउहरू खोजेर अनि पुरा हामीलाई लगाइदिइरहनु हुन्थ्यो। आकाश मलाई साम्राज्ञीलाई त्यो मेकअपले एकदम धेरै त्यो हाम्रो त्यो छालाहरू गइरहेको थियो होइन। अनि कस्तो के त्यो हुन्छ नि एउटा फ्यामिली अनि दुईवटा जेनेरेसन फ्यामिलीको बाउआमाहरू एउटा जेनेरेसन अनि एउटा चाहिँ छोराछोरीहरू हामी एक्टरहरू चाहिँ होइन, अनि त्यसरी गइरहेको छौँ सुटिङ गर्नलाई भन्ने भइरहेको थियो कि।
फेरि हामी सबैजना अब हामी बच्चाहरू अनि दाईहरू बुढो बच्चाहरू के, सो हामी बुढो बच्चा र बच्चाहरूलाई कन्ट्रोल गर्नुको लागि सुमन उप्रेती दाई मात्रै थियो कि। ऊ चाहिँ उहाँ चाहिँ बरु नाजरकै उमेरको होइन, तर उहाँ चाहिँ हुन जेठो बुढो बाठो जस्तो यस्तो भएन कति चलेको, यसो टाइममा सुत्नु पऱ्यो, भोलि बिहान हाम्रो 4 बजीको छ, 4 बजीको सुतिहालौँ सुतिहालौँ अब भन्यो भने एकदमै स्ट्रिक्ट के डिसिप्लिनमा राख्ने।
भोलि बिहान
हामी त उहाँ आउने बित्तिकै हुन ला त्यो टिचर आयो टिचर आयो डराएर बस टाइपको हुने कि, अनि सुमन दाई जाने बित्तिकै आ भनेर उफ्रिने हुन, आफूलाई मनपरी गर्ने।
होला
सो एउटा माया पायो होइन, त्यसले गर्दा होला हामीले काम गऱ्यौँ, दुःख पनि पायो होइन, तर त्यो दुःख र माया एकछिनमै हामीले त्यो रमाइलो गर्दा गर्दा नै बिर्स्यो कि।
ओके, अब चलचित्रमा अहिले ट्रेलर हेर्नुभएका दर्शकहरूको लागि केही डायलगहरू कण्ठ पनि छ होला कि, अलि अलि मनपर्ने डायलगहरू छन्, केही कुराहरू, कोही कमेडीको कुराहरू छन्, कोही सिरियसको कुराहरू छन् होइन, विशेष गरेर अझ नाजिरका केही डायलगहरू रमाइला पनि छन्, त्यो पनि अहिले हो एउटा पोइन्ट लगाएर आउँछु भन्ने, अनि अरू पनि छन् होइन, सँगै बोलेको डायलग त्यस्तो छ जुन कुरा अहिले भन्न मिल्ने?
पोइन्ट टेलरमा अहिले चाहिँ भन्न मिल्दैन, टेलरमा जति छ त्यस्तो धेरै नै छैन हाम्रो टेलर।
ट्रेलरकै भन्नु, अरू चाहिँ के भन्नु?
कुन मायावाला भन्नु, तेरो एक क्षणको माया जीवनभर त्यहाँ हाँस्नेवाला मात्रै भन्छ तपाईँले त्यो वाला
त्यही होइन त्यो किनकि हाम्रो सङ्गीको त्यही त हो नि।
त्यस्तो नै छैन।
कति टाइम लेख्यो
अनि कुनै छैन। अनि त्यही
अब त्यही भएकै भनिदिउँ न त।
हाम्रो सेक्सी फिगर देखेर मायामा परेछ भन्न मेरो चञ्चले भो तिमीलाई देखेर। म्याडमजी हामी पोइन्ट लाएर आउँछौँ।
अहिले चाहिँ लाउड भयो, अहिले चाहिँ लाउड भएको छैन होइन, नत्र त यस्तो लाउड हुन्छ नि यो मान्छे, ओ my God. इन्टरभ्यूको बेला चाहिँ आफूलाई कन्ट्रोल गर्छ कि।
त्यो साँच्चै नै सिनलाई दिँदाखेरि यहाँ फरक, यहाँ चाहिँ अब त्यही अनुसार त चिन्नुहुन्छ, यति भन्ने बित्तिकै त्यो सम्झिनुहुन्छ दर्शकले, त्यो ट्रेलर हेर्नुहुन्छ, हेर्नु भएको छैन भने फेरि गएर हेर्नुहुन्छ होइन।
किनभने त्यो क्यारेक्टर हो नि त फेरि त्यहाँ, अनि यहाँ रियलमा
ओके, अब अन्तिम अन्तिमतिर कुराकानी गरौँ। अघि मैले जुन बिचमा रमाइलो कुराहरू निकालेँ, तपाईँको प्रेमी प्रेमिका कुराहरू निकालेँ होइन, नाजिरलाई यो एउटा कुरा अझै पनि सोध्नु मन लाग्यो कि प्रेम प्रेमिकाकै विषयमा, माया प्रेमकै विषयमा साम्राज्ञीजीलाई कस्तो खालको मान्छे सुहाउँछ जस्तो लाग्छ कि तपाईँलाई यसो हेर्दा, उहाँको काम, उहाँको नेचर, अरू कुराहरू यत्तिकै हेर्दाखेरि यस्तो मान्छे भइदियोस् भने कि
उसलाई सपोर्टिभ अनि त्यो ऊ चाहिँ मुडी छ होइन, अनि त्यो सिचुएसन ह्यान्डल गर्न सक्ने केटा मान्छे चाहिन्छ। लाइक अफकोर्स जेन्टलम्यान लाइक त्यत्रो बेदी मुडी होइन, तर त झनक झनक रिसाउँछस् नि त, अनि त्यो चाहिँ बुझ्नु हुनु पऱ्यो।
ए प्लिज ल, म त्यस्तो बेति त्यो या
फेरि ऊ झनक झनक रिसाएर चाहिँ यता फेरि केटाले बालै नदिएर गइदियो भने त फेरि सक्यो नि त लभ स्टोरी होइन। सो त्यो ह्यान्डल गर्न सक्ने केटा चाहिँ चाहिन्छ। अनि अफकोर्स लाइक यति राम्री केटी छ अनि राम्रै जेन्टलम्यान चाहिँ चाहिहाल्यो नि होइन।
म मान्छे पनि राम्रो छुइनँ हो, त्यो पनि भन्न, राम्री मात्रै भनिस् राम्रो।
त्यही राम्री मान्छे छस् होइन, मनको एकदम राम्रो छ होइन, अनि फ्रेन्डली छ, अनि अफकोर्स लाइक अब त्यो त्यही टाइपको मान्छे चाहिन्छ जस्तो लाग्छ उसलाई होइन, जसलाई चाहिँ अब उसलाई चाहिँ सानो सानो कुराले नि ऊ सानो सानो कुरामा खुसी भइरहेको हुन्छ, अनि त्यो सानो सानो कुराहरू गरेर उसलाई खुसी पार्न सक्ने मान्छे भयो भने चाहिँ अझ बेटर हुन्छ।
त्यो भयो भने चाहिँ लङ टाइम जाला होइन। ल अब ओके, अब यतातिर किनकि उहाँ त त्यति धेरै रिसाउनु हुन्न कि जस्तो लाग्छ।
ऊ चाहिँ अलि के अरे लाइक ऊ मान्छे राम्रो छ होइन, काममा पनि राम्रो छ, अरूहरूलाई पनि उसले राम्रो व्यवहार गर्छ होइन, परेको बेला पनि उसले आफ्नो नभ्याइ नसके पनि उसले गर्नु खोज्छ कि, त्यो चाहिँ मलाई उसको मनपर्छ। सो मलाई के लाग्छ भने केटीले त्यो कुरा आफै बुझेर होइन, त्यो राम्रो केटीले उसलाई मन पराउँछ जस्तो लाग्छ कि, because ऊ नराम्रो मान्छे होइन होइन, मान्छे पनि गुड लुकिङ छ, बानी व्यवहार पनि राम्रो छ, तर ऊ एकदमै बच्चा जस्तो छ कि। सो केटी पनि अलिकति बच्चा जस्तो हुनुपर्छ होइन, नत्र त्यस्तै अब बोरिङ केटी भयो भने या अलि स्ट्रिक्ट भयो भने चाहिँ अलिकति हुन गाह्रो पर्न सक्छ होला, ठासठुस बढी हुन्छ होला, because ऊ अलि चकचके बच्चा जस्तो छ कि, उफ्रिराख्नु पर्ने अनि ठुल्ठुलो हुन कान घोच्ने आवाजले बोल्ने बानी छ।
अलिक धेरै मच्योर ठासठुस धेरै हुन्छ होला।
सो त्यो सबै ह्यान्डल गर्नु सक्ने।
त्यत्रो ठुलो स्वरले नि बोल्दिनँ म।
ए अहिले हो कि त यसरी बोलेको?
ओके,
ओके, सायद यो 3 वर्ष अगाडि त्यही कुराहरू व्यवहार नसकेर जानुभयो होला कि
कहाँ लगेर जोडेको
आम्बो,
त्यही भनिरहनु भएको थियो तपाईँले 3 वर्ष अगाडि भर्खर कुरा आएको थियो।
होइन, अरू कारणहरू छ, कारणहरू खुलाउनै पर्दैन नि दाइ होइन।
त्यो सिचुएसन्सहरू के के होला कि।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हो हामी सेलिब्रेटी हो, हाम्रो कुराहरू अडियन्सहरूलाई चाख लाग्दो विषय हुनसक्छ, तर कतिपय यस्तो कुराहरू हुन्छ जो चाहिँ सेलिब्रेटीहरू आफ्नो प्राइभेट मोमेन्ट प्राइभेट नै राख्न चाहन्छन्, अनि यो मोमेन्टहरू मेरो त्यो पुरानो कुराहरू म प्राइभेट नै राख्न चाहन्छु।
फेरि अनेस्टली भन्नुपर्दा we are not even allowed to share our त्यो हुन कति कुरा प्रिभेसीमै रहोस् हुन्छ कि, किनकि हामीले मुभी गर्दाखेरि फर्स्टमै हुन डिरेक्टर्सहरूले नै भन्नुहुन्थ्यो होइन, प्रोफेसनलिजम हुन्न, तिम्रो प्रोफेसनलिजम र त्यो तिम्रो प्राइभेट हुन्छ नि, त्यसमा छुट्याउनु सक्नुपर्छ होइन। तिमीले आफ्नो प्राइभेट इस्युजहरू तिम्रो काममा लिएर आउनुहुन्न र तिम्रो प्रोफेसनलिजम तिम्रो त्यसमा लग्नुहुन्न। सो त्यसमा जहिले पनि एउटा रेखा चाहिँ राखिराख्नु, प्यारलल लग्नु, कहिले पनि मिक्स नगर्नु भन्नुहुन्छ कि, because हामी डिस्ट्र्याक्ट हुन्छौँ। सो त्यही हो।
पक्कै पनि त्यो कुरा दर्शकलाई पनि थाहा होला होइन, तर सबै कुराहरू त जान्न त जसलाई पनि मन लाग्छ नै होइन।
हजुर हजुर, त्यो त उत्सुकता त भइहाल्छ नि। त्यो जे कुरा पाउनु सक्दैनौँ, जे कुरा हामीले देख्नु पाउँदैनौँ हुन, छुनु सक्दैनौँ र हुन थाहा पाउनु पाउँदैनौँ, त्यो झन्
हो, हामी पनि तपाईँलाई सोध्न चाहन्छौँ तर सबै कुरा तपाईँले भन्नु हुँदैन जस्तो लाग्छ,
हो त्यो झन् धेरै हो
हुन्न किन के होला हुन्न, जे कुरा नगर भन्छ त्यो कुरा गर्नु मन लाग्ने।
हाम्रो ह्युमन नेचर नै त्यही हो नि त होइन दाइ।
अब बच्चादेखि मामुले त्यो नखाऊ है, त्यो नगर है, त्यही गर्नु मन लाग्छ, किन के चाहिँ छ। So I can understand, I think त्यो ह्युमन नेचर नै हो।
यो कुरा चलिरहन्छ होइन।
हजुर हजुर,
ओके हुन्छ, समय दिनुभयो, केही खाँदै हुनुहुन्थ्यो त्यसलाई रोक्नै लागि आयौँ हामी झ्याप्पै बिचमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर। हुन्छ, चैत 23 गते दर्शकका लागि फेरि पनि अन्तिममा होइन भनिरहनु भएको छ, अब चलचित्र राम्रो छ किन हेर्न आउने भन्ने कुराहरू त्यही हो होइन, सबै कुरा राम्रै छ होला। एक एक टुक्का मात्रै भनिदिनुहोस्, धेरै बयान गर्नु पर्दैन।
हाम्रो मुभी अप्रिल 6 मा रिलिज हुँदैछ। सो if तपाईँहरूले तिमीसँगको ट्रेलर हेर्नु भएको छैन भने हाइलाइट्समा युट्युबमा गएर हेरिदिनु होला र हाम्रो टाइटल सङ र लडे लडे पनि युट्युबमा छँदैछ, त्यो पनि हेरिदिनुहोस्। अनि हाम्रो नजिकको हलमा गएर रिलिज डेटमा मुभी गएर हेरिदिनुहोस् आफ्नो फ्यामिलीसँग।
तिमीसँग।
हजुर।